साला छिमेकी दिनकै मासु पकाउँदाखेरि आक्को आइ गर्ने। हिजोदेखि त झगडा परेर त मर्दा नि चाहिँदैन, म मर्दा नि चाहिँदैन, तेरो मेरो छिमेकीको सम्बन्ध चेट भन्दै छ पो। यत्रै सिद्धि, आज त टेन्सन छैन। यो त खसीको मासु हो, त्यो छिमेकीको घर वरिपरि 3 फन्को मात्रै घुमाएर लिएर आउँछु म। त्यसले मलाई कम त हेप्या छ, त्यसको घर वरिपरि घुमाउँछु म मासुको कराई। त्यसले मलाई के सोच्या छ, त्यसको घर वरिपरि आज मासुको कराई मजाले घुमाइन्छ साला। त्यो मा टोक्नेको घरमा त साग पकाएको छ, मेरो घरमा खसीको मासु, मासुको बास्ना नि हर आओस् न त्यसलाई। अब मलाई हेपेको होइन त्यसले। मा टोक्ने छिमेकीको घरमा त आइपुग्यो, अब यो खसीको मासु कताबाट घुमाउँ त? आज त टेन्सनै छैन नि, बोलचाल छैन पो, दिनु पर्दैन पो। सालेको यताबाट घुमाउनु पर्यो। कहाँ गयो? होइन, कहाँ गयो? निस्किँदैन त। घरमा छैन क्या, ढोका त खुल्लै छ। एकचोटि न पछाडितिर छ कि घर पछाडितिर। निस्किँदैन त साला, एकचोटि घुमाउ। कस्तो मासुको बासना आएको हौ खसीको, कस्तो मिठो।
घुमा न घुमा, कतिन्जेल घुमाउँछस् त्यो ऋण काटेर ल्याएको खसीको मासु? तँलाई कतिन्जेल चाहिँ मान्छेले पत्याउँदो रहेछ, हेर्छु म पनि।
अब बोलचाल छैन, भित्रै जान नि नमिल्ने, ढोकासम्म त मिल्छ। खै बोल्दैन त, बासना गर्न क्या हो? के उपाय लाउने होला, बासना गर्न क्या भित्र? कहाँ मरे मार्ने छिमेकी? के यतापट्टि ढोकामा छ? सुत्या त छैन होला डाम्ना। कस्तो मिठो मरमसला टन्न हालेको खसीको मासु है गाठे। हेत्तेरिका, अब बोलचाल नहुनु नि गाह्रै पो रहेछ त, बोलाएर देखाउनु हुन्थ्यो नि, बोलचाल छैन। फेरि यता खसीको हर र र र र। होइन, यो मुला घर छैन जस्तो छ। अब बोलाउनु मिलेन, ढोका खुल्लै राखेर कतै गयो कि। अहिले आउँछु म, यसलाई कहाँ छोड्छु म? मलाई हिजो कस्तो गरेको छ, यसलाई म कहाँ छोड्छु? अहिले एकछिनमा ल्याएर घुमाउँछु, अहिले एकछिनमा ल्याएर घुमाउँछु।
कराउँदैन गयो क्यारे, घरमै त गयो होला नि यो, अन्त त कहाँ जानु?